पञ्चायत समिति अनि खरसाङ खण्ड विकासको संयुक्त तत्वाधानमा आज गाडीधुराको मयनबारीमा ठोस फोहोर व्यवस्थापन साथै प्लास्टिक व्यवस्थापन युनिटको स्थापना गरियो। यो युनिटमा कुहुने अनि नकुहुने फोहोरको व्यवस्थापन मसिनद्वारा गरिनेछ। कुहुने फोहोरबाट मल तयार गरिनेछ। यसको प्रयोग खेतीमा गरिनेछ अथवा बजारमा बेचिनेछ। यसका साथै फोहोरबाट प्लास्टिक अनि अन्य नकुहुने वस्तुहरूलाई पनि छुट्याएर रिसाइकल गरिनेछ। रिसाइकल गरिएको वस्तुबाट बजारको माग अनुसारको वस्तुहरूको उत्पादन गरिनेछ। यस युनिटले परिवेशलाई स्वच्छ राख्नको साथमा आर्थिक गतिविधि, रोजगारको प्रावधान पनि सृजना गर्नेछ। यसको सफलता असफलताको अध्ययन पश्चात अन्य ठाउँमा पनि यस योजनालाई प्रयोगमा ल्याइनेछ। परिवेश स्वस्थ राख्ने साथै रोजगारको अवसर सृजना गर्ने यो पहललाई जीटीए प्रमुख कार्यपाल अनित थापाले प्रशंसा गरेका छन्। साथै यो योजना सफल बनोस् भन्ने शुभकामना पनि व्यक्त गरेका छन् सम्पूर्ण टिमलाई।
हामी घोषणा गर्दछौँ र हाम्रो प्रमुख अतिथि महोदय जीटीए मुख्य कार्यपाल श्रीमान अनित कुमार थापाज्यूको बाहुलीबाट हामी रिबिन काटेर अब यस केन्द्र उद्घाटन भएको औपचारिक रूपले घोषणा गर्दछौँ।
जीटीए इलेक्सनमा मैले उठ्दाखेरि कमिट गरेको थिएँ कि पञ्चायत समिति, पञ्चायत मेम्बर, ग्राम पञ्चायत सबै हामी पञ्चायत सिस्टम फर्काएर ल्याउँछौँ भनेर हामीले एउटा मान्छेको अगाडि प्रण गरेको थियो र त्यो प्रण अनुसार हामीले गभर्मेन्टलाई बुझाएर सम्झाएर यो भारतभरि हुने व्यवस्था पहाडमा मात्र थिएन। अनि यो हामीले ल्याएको भन्दा पहिला नै थियो, तर भएको व्यवस्था घुमाइपठाएको थियो अनि धेरै लामो अन्तरसम्म घुमाएको थियो र यसलाई कसले ल्याउने भन्ने एउटा मान्छेको सोच पनि थियो। तर हामीले इलेक्सनमा उठ्दाखेरि धेरै कुरोहरू तपाईँहरूलाई बाचा गरेको थियौँ। त्यो बाचा अनुसार यो एउटा पञ्चायतको सिस्टम पनि फर्काएर ल्याउँछु भनेर मैले बाचा गरेको थिएँ। अनि जमिनको पट्टाको कुरा बाचा गरेको थिएँ, स्कुल सर्भिस कमिसनको पनि बाचा गरेको थिएँ। र बाचा अनुसार यो एउटा पञ्चायत समिति र पञ्चायतको मेम्बर इलेक्सन पश्चात हामीले यो चिजहरू एचिभमेन्ट गर्दा हामीले भनेपछि हाम्रोमा पञ्चायत व्यवस्था नहुँदाखेरि कति चाहिँ लामो हामीले कति गुमाएको रहेछौँ हाम्रो डेभलपमेन्टहरू हेर्नुहोस्, विकासहरू हामीले कति धेरै गुमाएको रहेछौँ। अहिले पञ्चायत व्यवस्था सुरु भएपछि अहिले पञ्चायतबाट तपाईँहरूको गाउँमा सानो ठुलो धेरै काम भइरहेको छ। अनि तपाईँहरूले आफ्नै गाउँमा पञ्चायतको प्रधान भेट्नुहुन्छ, मेम्बर भेट्नुहुन्छ, सानो सानो साइनको लागि हामी यताउति दौडिरहनु पर्दैन। र यो हामीले कल्याण भएको सिस्टम फेरि इस्टाब्लिस गरेको छौँ। अनि त्यो इस्टाब्लिस गरेको आज यो एचिभमेन्ट हेर्नुहोस्। आज जीटीए क्षेत्रमा यो प्लास्टिक म्यानेजमेन्ट गर्ने एउटा सिस्टम बनियो। यो सिस्टमले अहिले तपाईँहरूले देख्नुहुँदैछ, देख्दाखेरि त छप्पर र फ्यान घुमेको पनि देख्नुहुँदैछ। यहाँ अब मिसिन लाग्छ, सेग्रिगेट सिस्टम लाग्छ। मिसिन लागेपछि सेग्रिगेट सिस्टम हुन्छ, यसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ। इम्प्लोइमेन्ट जेनेरेट गरेपछि यहाँबाट निक्लिएको प्रोडक्टले तपाईँहरू धेरै कुरा बनिन्छ नि, बाटो पनि बनिन्छ। अनि जीटीएमा जति पनि हामीले कन्स्ट्रक्सन कामहरू गर्छ त्यसमा हामीले यहीँबाट कति मेटेरियल लिएर हामी कन्ट्र्याक्टरहरूलाई भनेर यहाँबाट मेटेरियल लिनु भनेपछि एसएससी या कसलाई I don't know ब्लकले कसलाई यसलाई कसरी चलाउँछ मलाई त्यो थाहा छैन, जसले चलाउँछ यो मेटेरियल यहाँबाट निक्लिएको मेटेरियलबाट बाटोघाटो पनि बनिन्छ। अनि यो बनिनुभन्दा अगाडि गाडीधुरामा निकै बवाल पनि भयो।